साथीहरू, यो भिडियोमा खासै केही पनि छैन। एउटा हिन्दी फिल्म छ ग्याम्बलर भन्ने, त्यो फिल्मको मलाई गानाहरू चाहिँ एकदमै मन पर्थ्यो। मैले त्यो गानाहरूलाई नेपालीमा बनाउन खोजेको, तर खैके खैके भइदियो लास्टमा। आशा गर्छु तपाईँलाई बकवास लाग्नेछ भनेर। यो म तपाईँहरूको टाउकोमा हात राखेर कसम खान्छु कि म जे बोल्छु साँचो बोल्छु, साँचो बाहेक अरू केही पनि बोल्दिनँ। तर जब जब म कसैसँग केही बोल्न खोज्छु तब मलाई उनीहरू भन्ने गर्छन् कि चुप लाग चुप लाग चुप लाग चुप लाग चुप लाग चुप लाग चुप लाग। यो म चाहे यो गरौँ, म चाहे त्यो गरौँ, म चाहे यहाँ जाउँ, म चाहे त्यहाँ जाउँ, गोरुलाई म भनु काले, भिनाजुलाई भनु साले, पोथीलाई म भनु भाले, पुलिसलाई म भनु पाले। मेरो बारेमा केही भन्ने होइन, चुपचाप बसिराख, केही बोल्ने होइन। मलाई नसिकाऊ के गलत के सही, चाहे म पिउ चिया हालेर दही। यो मेरो कुरा सुनेर तपाईँहरू हाँस्ने होइन, यो मुला त पागल भएछ भन्दै कुरा काट्ने होइन। म सबै साँचो बोल्छु तपाईँको टाउको कसम, झ्यापमा छैन म, पिएको छैन मैले बियर रक्सी जाँड या रम। बिहान बिहान गर्दै थिएँ म बाटोमा रनिङ, प्रियङ्का कार्की आएर मलाई I love you भनिन्। भनिन् तिमीसँग मात्र म बिहे गर्छु, तिमीलाई पाइन भने झुन्डिएर मर्छु। मैले भने त्यस्तो नगर्नु है प्रियङ्का दिदी, बिहान बिहान नखानु है मेरो गिदी। घरमा बसी खाँदै थिएँ म मकै कुरुम कुरुम, बिहे गर मलाई भन्दै आइन् जसिता गुरुङ। मैले भने मेरो अहिले उमेर भा छैन, बच्चै छु म, जुङ्गादारी आ छैन। चाहे दाइजोमा दिउन् मलाई सुनको कार या दिउन् जग्गा जमिन सिंहदरबार उपहार, तर बिहे गर्नको लागि म त सानै छु, अझै पनि आमाको दुध र लिटो खाँदैछु। म त राति प्लास्टिक ओछ्याएर सुत्छु, किनकि म अझै ओछ्यानमा मुत्छु। मेरो जुङ्गा नआएको उमेर पाएको, खैके खैके मलाई भएको। मैले सगरमाथामा फुटबल खेलेको छु, एउटै हातले हात्तीलाई पनि ठेलेको छु। मेस्सी र रोनाल्डोलाई फुटबलमा पेलेको छु, जुनै सरकार आए पनि मैले झेलेकै छु। केपी ओलीले भाषण गरेर जनता हँसाए, चिया बिस्कुट एक्लै खाए तर पैसा मलाई तिराए। विनोद चौधरीलाई भेटे मैले जाँदा पानी पँधेरो, 10 रुपियाँ पैसा माग्न थाले मसँग उधारो। मैले ब्ल्याङ्क चेक दिएर उसलाई भगाए, त्यो पैसा लगेर उसले वाइ वाइ चाउचाउको फ्याक्ट्री लगाए। अब आफ्नो कमाइमा कर तिर्नु पर्दैन, रोजगारीको लागि विदेश छिर्नु पर्दैन। घर घरमा पाइपलाइनबाट ग्यास पुग्ने छ, अब सप्तकोशीमा पानी जहाज कुद्ने छ। केटीहरूले केटालाई जिस्काउन पाउने छन्, केटाहरू अब बाटोमा एक्लै हिँड्न डराउने छन्। सबैले लाठी श्रीमती र गर्लफ्रेन्ड पाउने छन्। पुलिसहरूले अब ड्रेसमा म्याक्सी लाउने छन्। डाक्टरहरूले सबैको फ्रीमा अपरेसन गर्ने छन्। सरकारी कर्मचारीहरूले अब काम गर्ने छन्। जुन नेताले हावा कुरा गर्छ उसलाई खाल्डो खनेर पुर्नु पर्छ। जसले गर्छ झुटो भाषण उसको गरिदिने हो परिवार नियोजन। अन्धोले भन्यो जाउँ फिल्म हेरौँ, लङ्गडोले भन्यो होइन फुटबल खेलौँ। तालु खुले मान्छेको काइयो हरायो, सबै नेता चोर हुन् भन्दै लाटो मान्छे करायो। चुप लाग चुप लाग चुप लाग चुप लाग चुप लाग चुप लाग चुप लाग।